आइसीसी टि-२० अलराउन्डर वरीयतामा हार्दिक पाण्ड्या भन्दा दिपेन्द्र सिंह अगाडि। छैटौं स्थानमा उक्लिए नेपाली टोलीका प्रमुख खेलाडी दिपेन्द्र। नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसीसी टि-२० अन्तर्राष्ट्रिय अलराउन्डरको छैटौं स्थानमा उक्लिएका छन्। आइसिसीले मंगलबार सार्वजनिक गरेको टि-२० अलराउन्डरको नयाँ वरीयतामा दिपेन्द्रले 3 स्थान सुधार गरेका छन्। यसअघि उनी नवौं स्थानमा थिए भने 3 स्थान सुधार गरेर अहिले उनी हार्दिक पाण्ड्या भन्दा अगाडि छैटौं स्थानमा पुगेका छन्। वरीयता सुधार्ने क्रममा दिपेन्द्रले भारतीय अलराउन्डर हार्दिक पाण्ड्यालाई समेत उछिनेका छन्। आइसिसीले जारी गरेको वरीयता अनुसार अस्ट्रेलियाका मार्कस स्टोइनिस विश्व अलराउन्डर वरीयतामा एक स्थान सुधार गर्दै पहिलो स्थानमा उक्लिएका छन्। श्रीलङ्काका वनिन्दु हसरङ्गा दोस्रो स्थानमा, बङ्गलादेशका साकिब अल हसन तेस्रो स्थानमा पुगेका छन्। चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नबी रहेका छन् भने पाँचौं स्थानमा जिम्बाब्वेका सिकन्दर राजा रहेका छन्। त्यस्तै छैटौं नम्बरमा नेपालका दिपेन्द्र सिंह ऐरी र सातौं नम्बरमा भारतका अलराउन्डर हार्दिक पाण्ड्या रहेका छन्। नेपालकै कुशल मल्लको वरीयता भने एक स्थानले खस्केको छ। यसअघि 35औं स्थानमा रहेका कुशल अहिले एक स्थान खस्केर 36 स्थानमा पुगेका छन्। कप्तान रोहित पौडेलले 11 स्थान सुधार गर्दै 55औं स्थानमा उक्लिएका छन्। गुलसन झा भने 6 स्थान खस्किएका छन्। यसअघि उत्कृष्ट 100मा नै नपरेका कुशल भुर्तेल भने यसपटक 43औं स्थान सुधार गर्दै 70औं स्थानमा आएका छन्। यस्तै अन्य विदेशी खेलाडीहरूले पनि आफ्नो स्थान सुधार गरेका छन्। के दिपेन्द्र सिंह ऐरी टप 3 मा पर्लान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न भने नबिर्सनुहोला।